रबि बालेन हेर्न धनगढी ओइरिदै सिंगो सुदुरपश्चिम।
रबि दाई, बालेन दाईको आवाज सुन्नलाई, उहाँहरूको विचार सुन्नलाई हजारौँ लाखौँ मान्छेहरू एकदम आतुर हुनुहुन्छ। सबै आम सुदूरपश्चिमवासी उहाँहरूको प्रतीक्षामा छौँ।
दर्शकवृन्द, कैलालीको धनगढीमा आज बालेन्द्र शाह र रवि लामिछाने लगायतले यो परिवर्तनको सभामा सम्बोधन गर्दै हुनुहुन्छ। यसरी भव्य तयारी भइरहेको छ। लगभग 11:30 बजे बालेन्द्र शाह र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने लगायत आएर यहाँ सम्बोधन गर्ने भनेको छ र ठुलो यो मैदानमा तयारी पनि भव्य भइरहेको छ। यो दृश्य तपाईँलाई यतिखेर कैलाली धनगढीबाट देखाइरहेका छौँ। अब रवि बालेन र राष्ट्रिय स्वतन्त्र पार्टीले समग्र रूपमा देशको परिवर्तन होला, तपाईँ जस्तै युवाको भविष्य नेपालमै बन्ला, रोजगारीका कुराहरू होलान्, त्यसपछि सेवा सुविधाका कुराहरू होलान् भन्ने कतिको आशा छ तपाईँलाई व्यक्तिगत रूपमा चाहिँ?
मलाई धेरै नै आशा छ, धेरै आशा छ, अन्तिम आशा पनि हो। गर्न सक्नुहुन्छ, उहाँहरूले गर्नुहुन्छ। यो देशमा धेरै परिवर्तनहरू आए, धेरैहरूले आशा देखाए, धेरैले भ्रम फैलाए, हाम्रा सपनाहरू मरेका छन्। म जस्ता हजारौँ युवाहरू आफ्नो देशमा सम्भावना हुँदाहुँदै, क्षमता हुँदाहुँदै पनि बाध्यताले विदेशिनु परेको छ। यो देश हाम्रो स्वर्ग जस्तो देश नेपालमा एउटा युवालाई सामान्य किसिमको रोजगारी गरिखाने अवस्था छैन। जुन भ्रष्टाचार, बेथिति, पुरानो शैलीले गर्दा युवाहरूलाई जुन क्षमता अनुसारको काम गर्न पाइएन। मलाई लाग्छ हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीले जुन करार सम्झौता पत्र एउटा सार्वजनिक गरेको छ, लगभग 12 लाख युवाहरूलाई रोजगारी सिर्जना गर्ने भन्नुभएको छ। त्यो धेरै राम्रो गर्न खोजिएको छ पार्टीले। टिम पनि राम्रो छ, आशा छ राम्रो हुनेछ। त्यो आम हामी जस्तै युवाहरूले, जेनजी पुस्ताहरूले, आम सम्पूर्णले बुझेर यो सबैले साथ दियो, सबैले परिवर्तनको भोट गर्यो भने अवश्य नै हाम्रो सपना, आम जनताको सपना आम जनताले जित्नेछौँ। फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभाको चुनावको लागि आज फागुन 6 गते जुन धनगढीमा सुदूरपश्चिम प्रदेशको अहिले केन्द्र नै भनौँ, परिवर्तनको उद्घोष सभा हुँदैछ। उहाँहरूले सम्पूर्ण सुदूरपश्चिमवासीलाई परिवर्तन हुनको लागि तयार रहनुहोस् है, हामी परिवर्तन गर्नलाई तयार भएका छौँ। हजुरहरूले चाहिँ परिवर्तनको यो पाला घन्टी बजाइदिनु पर्यो। आम देशवासी तथा सुदूरपश्चिमवासी, देश तथा विदेशमा रहेका सम्पूर्ण दाजुभाइहरूले परिवर्तनको पक्षमा उभिन तयार हुनुहोस्, हामीले देश परिवर्तन गर्छौँ भनेर उहाँहरूले एउटा यो जुन आज धनगढीको पशुपति टोल महोत्सव स्थलमा उद्घोषण सभा हुँदैछ, सम्भवतः धेरै राम्रो हुनेछ। सुदूरपश्चिमको जति पनि अब प्रतिनिधित्व गर्दै 16वटा उम्मेदवारहरू हुनुहुन्छ, उहाँहरू पनि आफ्नो विचारहरू राख्नुहुन्छ। सुदूरपश्चिमका 9वटै जिल्लाबाट हरेक समर्थकहरू, शुभचिन्तकहरू, पार्टी पङ्क्तिका पदाधिकारीहरू, सदस्यहरू आउँदै हुनुहुन्छ। धुमधाम हुँदैछ कार्यक्रम। तयारी पनि लगभग
कति मान्छेहरू उपस्थिति आज के लाग्छ तपाईँको आकलन के छ, कति मान्छे चाहिँ उपस्थित हुनुहुन्छ होला यहाँ?
यति त भन्न सकिँदैन, तर धेरै नै उपस्थित हुन्छ। धेरै मान्छेहरूले परिवर्तनको पक्षमा उभिएका छन्। यसो गाउँघरमा बुझ्दाखेरि पनि परिवर्तनकै पक्षमा छन्। धेरै मान्छेहरूले रवि दाई, बालेन दाईको आवाज सुन्नलाई, उहाँहरूको विचार सुन्नलाई हजारौँ लाखौँ मान्छेहरू एकदम आतुर हुनुहुन्छ। हिजो पनि धनगढीमा हामी यसो विभिन्न ठाउँमा पुग्यौँ, उहाँहरूले आवाज सुन्नलाई एकदम युवा पुस्तादेखि बुढा आमा बुवाहरूले पनि उहाँहरूले देश बनाउनुहुन्छ र देशमा परिवर्तन गर्नुहुन्छ भनेर पूर्ण विश्वासमा हुनुहुन्छ। सबै आम सुदूरपश्चिमवासी उहाँहरूको प्रतीक्षामा छौँ, सबै आतुर हुनुहुन्छ। यो देशलाई चाहिएको व्यक्तित्वहरूले अब देशलाई सम्हाल्नुपर्छ भनेर उहाँहरूले एकदमै जुन गाउँ गाउँ घर घरमा सबैले लागिराख्नु भएको छ, सबै सचेत भइराख्नु भएको छ।
जसरी बालेन्द्र शाहले जनकपुरमा जाँदाखेरि आफ्नो समय सम्पूर्ण समय चाहिँ मैथिली भाषामा सम्बोधन गर्नुभयो, त्यसै गरी के छ सुदूरपश्चिममा चाहिँ अब यसपालि अर्कै तपाईँहरूको भाषा आउने हो कि या त के होला, के आशा छ तपाईँहरूमा?
उहाँले बोल्नुहुन्छ भन्ने मलाई अपेक्षा लागेको छ। केही हाम्रो सुदूरपश्चिम भाषामा केही बोल्नुहुन्छ, उहाँले सम्बोधन गर्नुहुन्छ हाम्रो भाषालाई, त्यो हामी पूर्ण विश्वासमा छौँ। उहाँले तयारी गर्नुभएको छ होला सायद।
रास्वपाले अब हाम्रो जो वरिष्ठ नेताहरू हुनुहुन्छ उहाँहरूले चाहिँ अब यो केही कुरा अहिले हाम्रो बालेन्द्र शाहले केही कुराहरू बोल्नु भएन, उहाँहरू बोल्नुहुन्न भन्ने कुराहरू चाहिँ पछिल्लो समय उहाँहरू मौन रहनुको कारण पनि यही थियो होइन। यसबाट चाहिँ हामीले पनि एक्ज्याक्टली अब यही नै बोल्नुहुन्छ भनेर अहिले भन्न सक्ने स्थिति छैन होइन। तर जे होस् एउटा सुदूरपश्चिमबाट एउटा ग्रेट एउटा मेसेज जाने खालको केही न केही कुरा चाहिँ आउँछ भन्नेमा हामी विश्वस्त छौँ। यसले चाहिँ पश्चिमको केही मुद्दाहरू समेट्ने अनि पार्टीको भनौँ न आगामी रणनीति लगायत अब पार्टीका यो उम्मेदवारहरूलाई समेत समेटेर केही कुराहरू यो सुदूरपश्चिमको जनतालाई एउटा ऊर्जा दिने खालको एउटा मेसेज चाहिँ पक्कै पनि आउनेछ भन्नेमा हामी विश्वस्त छौँ।
हस्, thank you यहाँलाई इन्फर्मेसनका लागि।